मात्रै बिमाले झन्डै 4 अरब रकम अस्पतालमा पठाएको छ। त्यसैले बिमा रोक्न सरकारी अस्पताललाई त अधिकारै छैन। कसैले बिमा प्राइभेटले रोक्यो भने पनि अब त्यहाँ बिमा नवीकरण हुँदैन। त्यसैले बिमा होइन रोकियो भने रोक्न खोजे त अब त्यो खोजेको कुरा कसरी थाहा पाउने?
रोक्न खोज्यो भने के हुन्छ?
कसैले रोक्यो भने त्यसको फेरि नवीकरण नै हुँदैन। त्यसकारण बिमाको
सरकारी हस्पिटलको हकमा चाहिँ के हुन्छ?
होइन, कसैले भने नि मैले सरकारी हस्पिटल प्राइभेट हस्पिटल कसैले बिमा रोक्यो भने त्यसको फेरि नवीकरण हुँदैन। नम्बर 1। नम्बर 2 के हो भने बिमाको यो बकौदा जुन छ सरकारले एकदमै छिटो यसलाई फरफारक गर्छ। अहिले हामीले सुरु गरिसकेका छौँ। हिजो मात्रै 4 अरब रुपियाँ अस्पतालहरूलाई गएको छ। अब छिट्टै त्यति नै रकम अस्पतालहरूमा जाने गरी हामीले तयारी सुरु गरेका छौँ। त्यसैले यो यही आर्थिक वर्षभित्र फरफारक गर्ने गरी हामीले चाहिँ प्रयास गरिरहेको कुरा म तपाईँलाई
नयाँ विधि पनि लागू हुन्छ त्यसपछि
मैले तपाईँलाई अघि नै पनि भने यो समग्र सरकारले यो कार्यक्रमलाई आत्मसात गरेको हुनुपर्छ। यसमा कसरी आत्मसात गरेको हुनुपर्छ अथवा किन आत्मसात गरेको हुनुपर्छ भनिएको हो भने अहिले नेपालको स्वास्थ्य सेवा जतिले दिने स्थिति छ त्यो सबैलाई बिमा बोर्ड मार्फत दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। जस्तै तपाईँको सामाजिक सुरक्षा कोष त्यसले पनि स्वास्थ्य सेवा उपलब्ध गराएको छ, सञ्चय कोष त्यसले पनि गराएको छ, हैन, नागरिक लगानी कोष त्यसले पनि गराएको छ, सेना प्रहरीले परिवार कल्याणकारी कोष भनेर गराएको छ, बिमा बोर्डले बिमा बोर्ड भनेर बिमा बोर्डबाट गराएको छ। त्यसैले यसरी छरिएर होइन, एकीकृत ढंगबाट सबै रकम बिमा बोर्डमा ल्याएर चाहिँ बिमा प्रणालीलाई एकीकृत प्रणालीमा ढाल्नुपर्छ।
एकद्वार प्रणालीबाट गर्ने।
यो बिमा भनेको के हो भने 20 जनाको बिमा गरेर 2 जनाको उपचार गर्ने प्रणाली हो। त्यसैले यो उपचार गर्नुपर्ने मान्छेहरू मात्रै बिमा बोर्डमा आबद्ध भएर बिमाले उपचार उपलब्ध गराउन सक्दैन। गर्ने नगर्ने सबै आबद्ध हुनु पर्यो।